प्रिय दर्शकवृन्द, नमस्कार, शुभ प्रभात एवं ओम आदि। दर्शकवृन्द, भर्खरै हामीले परमपूज्य आदित्य योगीनाथ ज्यूले रचना गर्नुभएको एक विशेष मन्त्र, जसलाई हामी ओम आदिमणि मन्त्र भन्छौँ, उक्त मन्त्रको सङ्गीतमय लयमा श्रवण गर्यौँ। परमपूज्य गुरुदेव मन्त्रद्रष्टा पनि हुनुहुन्छ। उहाँले अनेकौं मन्त्रहरूको रचना गर्नुभएको छ। मननाथ त्रायते इति मन्त्र, जसको गायन गर्नाले, जसको साधना गर्नाले, जसको उच्चारण र जप गर्नाले हाम्रा दुःखहरूबाट हामीलाई त्राण मिल्दछ, अर्थात् हाम्रो उद्धार हुन्छ, विशेष गरी मनको उद्धार हुन्छ, त्यसलाई मन्त्र भनिन्छ। त जब जब तपाईँ हामी तनावमा या दबावमा या कुनै मानसिक विचलनमा हुन्छौँ, त्यो बेला मन्त्रहरू सुन्ने गरौँ। परम पूज्य गुरुदेवले रचना गर्नुभएको आदिमणि मन्त्र वास्तवमै मनोमणि समान छ, हृदयमणि समान छ। मन र हृदयलाई तुरुन्तै आनन्द दिन्छ। त पक्कै पनि यो मन्त्र श्रवण गरेर यहाँहरू आनन्दित भइरहनु भएको छ र यो आनन्दमय मनोदशामा अब हामी परमपूज्य आदित्य योगीनाथज्यूले रचना गर्नुभएको एउटा अत्यन्तै विशिष्ट गुरुवाणी यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। अब हामी केही बेरमा यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको जुन गुरुवाणी हो, यो पूज्य गुरुदेवको सम्पूर्ण उपदेशको सार रूपमा छ। पूज्य गुरुदेवले यसलाई मेरा वाणीहरूमध्ये विशेष वाणी हो भनी सम्बोधन गर्नुभएको छ। आउनुहोस्, परमपूज्य गुरुदेवको वाणी, रचना, उपदेश, व्यक्तित्व, कृतित्व, कर्तृत्व र उहाँको आध्यात्मिक पहिचान के हो, अब हामी श्रवण गर्ने गुरुवाणीबाट स्पष्ट हुन्छ। एकैछिन फेरि म यहाँहरूलाई एकाग्र चित्त भएर, ध्यानस्थ भएर, प्रसन्न मनले यो गुरुवाणीलाई श्रवण गर्न अनुरोध गर्छु र गुरुवाणी अगाडि वाचन गर्न गइरहेको छु। ओम आदि शरीर इन्जिन हो, मस्तिष्कको सोच यसको इन्धन हो। इन्जिनमा भरपूर मिसावटविहीन इन्धन भर्न सके मात्र दिव्य आत्माको जन्म हुन्छ, जुन आत्माले ज्ञान तत्त्वको आविष्कार गर्दछ। प्रत्येक पल ज्ञान शरीरमा अनावरण भइरहेको हुन्छ। सो ज्ञानरूपी अमृतलाई पिउन र पिलाउन सके जीवन सार्थक हुन्छ। ज्ञान अमृतलाई पढ्ने मात्र होइन, यसलाई मनन गरी जीवनमा उतार्नुपर्छ, अनि मात्र हाम्रो सोचमा परिवर्तन हुन्छ। सोच सकारात्मक भए दिव्य आत्माको प्रादुर्भाव भई मन मस्तिष्क सफा हुन्छ, शरीर सुन्दर हुन्छ, जीवन नै हल्का हुन्छ। हल्का जीवन चलाउन यसै पनि सहज हुन्छ। तनावयुक्त भारी जीवन जिउन अत्यन्त कष्टकर हुन्छ। बुद्धिमान त्यो हो जसले आफूलाई सर्वप्रथम अध्ययन गर्छ र स्वयंलाई बुझ्दछ। बोलेर प्रचार होइन, मौनता एकाग्रतामा रही चिन्तन गर्छ। ज्ञान ज्योति निकालिरहन्छ र जगत कल्याणका लागि पस्किरहन्छ। यस्तो गर्दा वर्तमानमा ऊ केवल एक्लो हुन्छ, तर भविष्यमा जगत नै उसको ज्योतिबाट उदयमान हुन्छ। तिमी दुखी छौ किनकि तिमी जीवनलाई प्रेम गर्छौ, जुन जीवन अस्थायी चलायमान चक्र जस्तो छ। तर म मृत्युलाई प्रेम गर्छु। मृत्यु अटल सत्य छ र यसको प्रवेशले स्थिर पार्दछ। त्यही कारण म यस्तो शरीर भएर शारीरिक अवस्थालाई यही सत्य हो भनी स्वीकारेर सुखी, खुसी, शान्त जीवन जिउँदैछु। तिमी सबल भएर नि दुखी छौ। अनावश्यक भौतिक सुख प्राप्तिका पछि भौतारी जिउँदै नर्कतुल्य जीवन किन जिउँछौ? आफूभित्रको त्यो पवित्र ऐश्वर्यमान स्वरूपलाई अज्ञानताको पहाडले, अभिमान र अहंकारको जालोले छेकेका छौ। अन्धो छौ। अमृतको कुण्ड हुँदाहुँदै विष पिउन लम्किन्छौ। संसार नै तिमीभित्र छ। आँखा खोल, ज्ञानको ढोका खोल। म पर्खिरहेछु तिमीलाई स्वागत गर्न। जाग, अवेर नगर, उठ, नतमस्तक भई नसुत। समयले पर्खिँदैन। घाम डुब्न लागिसक्यो, त्यो सूर्यको ज्योति ग्रहण गर। आदित्यको प्रकाश जीवनमा ग्रहण गरिहाल, नत्र केही बेरमा सूर्य अस्ताएपछि कहाली लाग्दो अन्धकार रातले छोप्ला। मेरो प्रकाशको पुनः बिहानीमा आगमन हुनु अगाडि नै तिमीलाई अन्धकारले नखोसोस्। म सधैँ तिम्रो हँसिलो सुन्दर जीवनको द्वार खोल्न पर्खिरहेछु। आऊ, म भित्र पसी मलाई सजाऊ। ओम आदि गुरुवाणी हेरिरहनुभएका आदरणीय दर्शकवृन्द, प्रस्तुत गुरुवाणी वाचन गर्दै गर्दा म निशब्द छु। शब्द केवल पूज्य गुरुदेवको हो। केवल यो ओठ र जिब्रो मात्रै यो प्रस्तुताको चलिरहेको छ। शब्द स्रोत पनि आदित्य योगीनाथ गुरुदेव नै हुनुहुन्छ। शब्दको शिल्पकार पनि उहाँ नै हुनुहुन्छ। शब्द सुन्ने यहाँहरू दर्शकवृन्द, श्रोतागण पनि उहाँहरूकै अर्थात् पूज्य गुरुदेवकै विशेष शुभचिन्तक हुनुहुन्छ। यो वाचन गर्ने म प्रस्तुता त केवल निमित्त मात्र हुँ। मलाई लाग्छ प्रस्तुत गुरुवाणीलाई पुनः पुनः व्याख्या गरिरहनुपर्छ जस्तो लाग्दैन। केवल एउटा वाक्यलाई स्मरण गरे पुग्छ। पूज्य गुरुदेवले लेख्नु भएको छ, तिमी दुखी छौ किन? तिमी सासलाई, जीवनलाई माया गर्छौ। म सुखी छु किनकि म मृत्युलाई माया गर्छु। मृत्यु आइसकेको छैन तर आउँछ भन्ने सुनिश्चित लक्ष्यलाई जीवनमा अगाडि राखेर जब अगाडि बढिँदो रहेछ, जीवन पूज्य गुरुदेवको जस्तो अर्थात् आदित्य योगीनाथज्यूको जस्तो सुखमय हुँदो रहेछ। तर तपाईँ हामी यही सासलाई, यही कायालाई, यही छालालाई, यही हड्डीलाई, यही रङलाई, यही शरीरको भोक प्यासलाई अनि काम वासनालाई, रसनालाई माया गर्छौँ, दुखी छौँ। पूज्य गुरुदेवले अपिल गर्नुभएको छ कि आऊ म भित्र पसी मलाई सजाऊ। पूज्य गुरुदेवले अर्को पनि आह्वान गर्नुभएको छ कि तिम्रो हँसिलो सुन्दर जीवनको द्वार खोल्ने साँचो बोकेर म पर्खिरहेको छु। दर्शकवृन्द, तपाईँ हामी वास्तवमै सङ्कुचित जीवन जिउँछौँ। अरूलाई स्वीकार्न कहाँ सक्छौँ र हामी जो आध्यात्मिक छौँ उसले त आफ्नो गुरुलाई स्वीकार्छौँ, त्यो पनि स्वार्थवश स्वीकार्छौँ। जो भौतिकवादी छौँ आफै एका घरमा दाजुभाइलाई, मातापितालाई स्वीकारिरहेका हुँदैनौँ, कहाँ भगवान, ईश्वर, ऋषि, सद्गुरुलाई स्वीकार्छौँ। जुन दिन हामी स्वीकार्न थाल्दछौँ, अङ्गीकार गर्न थाल्दछौँ, आत्मसात गर्न थाल्दछौँ, समर्पणमा जान्छौँ, जीवन सुखमय हुन्छ। प्रस्तुत गुरुवाणीलाई एक पटक होइन, दुई पटक होइन, पटक पटक होइन, सहस्र पटक सुनौ, मनन गरौँ। परमपूज्य गुरुदेवले स्थापना गर्नुभएको ओम आदिकुञ्ज स्थित त्रिगजुर शिवालय नजिकै रहेको ओम आदि साधना हलमा यही गुरुवाणी एक ताम्रपत्रमा कुदिएर राखिएको छ र जो सुकै आगन्तुक आउनुहुन्छ पूज्य गुरुदेवले ती आगन्तुकले पढुन् भनी व्यवस्था गर्नुभएको छ। त यहाँहरूलाई पनि हामी निम्तो गर्छौँ, यो गुरुवाणी अझै पटक पटक पढ्ने यहाँहरूलाई इच्छा छ भने ओम आदिकुञ्जमा आएर साधना हलको प्रवेशद्वार नजिकै यो गुरुवाणी टाँगिएको छ, म पढिदिन अपिल गर्छु। दर्शकवृन्द, यिनै बाणीहरूमा ओतप्रोत हुँदै ओम आदि साधना पद्धतिमा डुब्नुभएका एकजना साधकको अनुभवलाई फेरि अब हामी यहाँनिर जोड्दैछौँ। आउनुहोस्, परमपूज्य आदित्य योगीनाथज्यूका साधना पद्धतिहरूका अनुयायी एक साधकको अनुभव सुनौ।
गुरुदेवको सान्निध्यमा जन्मदेखि अहिलेसम्म करिब 12 वर्ष म पनि संलग्न रहँदै आएको छु। गुरुदेवबाट यस्ता अद्भुत क्रियाकलापहरू, साधना, योग साधना, ध्यानलाई समग्र रूपमा अगाडि बढाइराख्नु भएको छ। यही सिलसिलामा एक दिन यो लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनाली अध्यक्षज्यूले गुरुदेवको बारेमा केही जानकारी सुन्नुभएको रहेछ र आएको बैठकै प्रसङ्गमा मैले यस्तो एउटा सुने, त्यो के रहेछ, कता हो भन्ने प्रसङ्ग निकाल्नुभयो। त्यो बैठकमा म पनि सँगै भइराखेको हुनाले त्यतिखेरका तत्कालीन सचिव हाम्रो लम्साल सचिवले, विष्णु लम्साल सचिवले, उहाँ त हाम्रो सहसचिवज्यूको, त्यतिखेर म सहसचिव थिएँ, सहसचिवज्यूको आफन्त हो, भान्जा हो नि, उहाँलाई जानकारी छ भनेर त्यहाँ सुनाउनु भयो। र ए के हो ल भन्नुहोस् त भनेर उहाँले भन्नुभयो। मैले त्यतिखेरसम्म भएका क्रियाकलापहरू, गतिविधिहरू जुन जानकारी थियो, मैले यस्तो यस्तो हो, अब सबै कुरो त अब हामीलाई पनि जानकारी छैन भनेर भनेपछि ल न एकचोटि भेटौँ, उहाँको दर्शन गरौँ भन्नुभयो। र त्यही दिन मैले गुरुमातासँग सम्पर्क गरेर यस्तो यस्तो प्रस्ताव भएको छ, के गरौँ भनेर सुनाएँ। उहाँले भइहाल्छ नि, अध्यक्षज्यूलाई अनुकूल समयमा लगेर पुर्याइदिनु, देखाउनु, भेटाइदिनलाई सकिन्छ भनेर भन्नुभयो। त्यो कुरो मैले अध्यक्षज्यूलाई जानकारी गराइसकेपछि लोकसेवा आयोगको तत्कालीन अध्यक्ष उमेश मैनालीज्यू, सचिव विष्णु लम्साल र म तिनजना बहिनीलाई, बहिनी भन्नाले गुरुमातालाई सँगै लिएर त्यतिखेर कपनमै उहाँ डेरामा बस्नुहुन्थ्यो, कपनमा लिएर गयौँ। त्यहाँ जाँदाखेरि गुरुदेवलाई उहाँहरू आउने अथवा हामी जाने भन्ने कुनै सङ्केत जानकारी केही पनि गरेको थिएन। हामी एउटै मोटरमा चारैजना बसेर गयौँ। गइसकेपछि ढोका खोल्न लगाएर हामी भित्र बस्यौँ बैठक कक्षमा। केही बेरपछि गुरुमाताले गुरुदेवलाई लिएर आउनुभयो। ल्याएर उहाँको शारीरिक अवस्था र उहाँले गरेका क्रियाकलापहरू त्यतिखेर लोकसेवाका तत्कालीन अध्यक्षज्यू लगायत अन्य हामी गएका तिनजनाले निहाल्यौँ। र उहाँको स्थिति र त्यो हेर्दाखेरि अध्यक्षज्यूलाई होइन यस्तो अप्ठ्यारो रहेछ, केही सोधौँ अथवा जानकारी लिउँ भन्नलाई अलिकति असजिलो चाहिँ भएको रहेछ। त्यसपछि मैले नै प्रस्ताव गरेँ, गुरुदेव अब केही सन्देश उहाँहरूलाई केही लेखिदिने अथवा बाणी केही दिने हो कि भनेर मैले भने। भनिसकेपछि उहाँले गुरु माताको अनुहारमा हेर्नुभयो, त्यो सङ्केत हो, उहाँले लेख्न इच्छा गरेको भन्ने बुझिन्छ। र गुरुमाताले कापी कलम ठिक्क पारिदिएपछि उहाँले लेख्नुभयो। त्यो लेखेको भाषा नै मैले सम्झिराखेको छु। उमेश प्रसाद मैनाली, अध्यक्ष लोकसेवा आयोग, निष्पक्ष परीक्षा एकमात्र उद्देश्य रहोस्। लोकसेवाको अध्यक्ष भनेर चिनाइएको पनि थिएन र नाम पनि भनिएको थिएन। उहाँले लेखिदिनु भयो। लेखिसकेपछि अध्यक्षज्यूले ल भयो, यति भए पुग्यो, धेरै दुःख नदिउँ भनेर चाहिँ भन्नुभयो। त्यहाँबाट चाहिँ गऱ्यौँ। पछि फर्किँदा हामीले कुरा गऱ्यौँ। अब लोकसेवा आयोगको अध्यक्ष हो भन्ने उहाँले चिन्नुहुने र उहाँलाई दिने सन्देश, मैले एउटा उदाहरण भने अरू व्यक्तित्वहरूसँग भेट्दा पनि जसलाई जे किसिमको चाहिँ सन्देश दिनपर्ने हो त्यही किसिमको सन्देश उहाँले लेख्नुहुन्छ, लेखिराख्नु भएको छ। र लोकसेवा आयोगको अध्यक्षलाई निष्पक्ष परीक्षा एकमात्र उद्देश्य रहोस् भनेर लेखिदिनु भनेको हामीले अनुभव गर्ने कुरा, अनुभूति गर्नुपर्ने कुरा एकदम महत्त्वपूर्ण नै विषय भयो उहाँको लागि। र मलाई लाग्छ उहाँले आएको आफ्नो पदावधि रहँदासम्म परीक्षा सम्बन्धी काममा जहिले पनि गुरुदेवबाट पाएको सन्देश मनन गर्नुभयो, अनुभूति गर्नुभयो र त्यही अनुसार उहाँको कार्यकाल पनि चाहिँ समापन भएको छ भन्ने मलाई लाग्छ। यस्तै गरी अरू विशिष्ट व्यक्तित्वहरू जो भेटघाटमा आउनुहुन्छ, आइराख्नु भएको छ र उहाँहरूलाई दिने भनेको एक लाइनको एक सूत्रीय चाहिँ सन्देशहरू हुन्छ। त्यो सन्देशले चाहिँ उहाँलाई चाहिँ अलिकति ऊ गर्ने, प्रभावित हुने गरेका सन्देशहरू हुन्छन्। उहाँले धेरै लामो लेख्न सक्नुहुन्न, लेख्नलाई अप्ठ्यारो छ र छोटोबाट सूत्रबद्ध ढङ्गले चाहिँ जुन कुरा अभिव्यक्त गर्नुभएको छ त्यसले चाहिँ सबैलाई हामीलाई आश्चर्यचकित बनाउनु भएको छ। र यी सबै अभिव्यक्तिहरू, बाणीहरू, सन्देशहरू यी सबैले मानव जगतको कल्याणका लागि उपयोगी छन्। कुनै समय लेख्नु भएको छ, मैले भनेका कुराहरू पालना गर्दै जाऊ, सबै ठिक हुन्छ भन्ने चाहिँ सन्देश पनि दिनुभएको छ। त्यसको लागि हामी पालना गर्दैछौँ र गरिरहनेछौँ। ओम आदि।
आदरणीय दर्शकवृन्द, यिनै सुन्दर अनुपम अलौकिक दिव्य सामग्रीहरूका साथ आजको कार्यक्रमबाट हामी ओझेल पर्दैछौँ। फेरि अर्को श्रृङ्खला लिएर यहाँहरूको ज्ञानवर्धनका लागि उपस्थित हुने नै छौँ। आजका लागि बिदा माग्दछौँ। नमस्कार।
आदिदेव शङ्कर, आदिदेव शङ्कर, आदिदेव शङ्कर, महादेव शङ्कर, महाराज शङ्कर, आदिदेव शङ्कर, आदिदेव शङ्कर, त्रिकालदर्शी शङ्कर, त्रिनेत्रधारी शङ्कर, आदिदेव शङ्कर, आदिदेव शङ्कर, भस्मेश्वराय शङ्कर, नागेश्वराय शङ्कर, आदिदेव शङ्कर, आदिदेव शङ्कर, पीताम्बराय शङ्कर, पिण्डेश्वराय शङ्कर, आदिदेव शङ्कर, आदिदेव शङ्कर, आदिदेव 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 आदिदेव। आदि आत्मा मोक्षात्मा, आदि मन्त्र मोक्षद्वार, आदि मुस्कान सर्वत्र वासन, आदि शक्ति अलौकिक धाम। घोर देव शङ्कर, अघोर देव शङ्कर, आदिदेव शङ्कर, आदिदेव शङ्कर। आदि नयन गङ्गा सागरम, आदि लीला कृष्ण चरित्रम, आदि गाथा शौर्य जगत, आदि जीवन सर्वसमर्पण।
धाता तुन्ना कृधा तुन्ना धाति धा धाता तुन्ना कृधा तुन्ना धाति धा।
आदिदेव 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 आदिदेव। पार्वतीनाथाय शङ्कर, गजानन पिताय शङ्कर, आदिदेव शङ्कर, आदिदेव शङ्कर, आदिदेव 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 शङ्कर, भोले भण्डारी शङ्कर, गङ्गोत्रधारी शङ्कर, आदिदेव शङ्कर, आदिदेव शङ्कर, भैरव शङ्कर डोलेश्वराय शङ्कर आदिदेव शङ्कर आदिदेव शङ्कर।
It's an AP1 presentation.